Welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको chapter rational numbers and irrational number पढ्न गइरहेछौँ। र यसभन्दा अघिल्लो भिडियोमा हामीले रेसनल र इरेसनलका केही क्वेसन्सहरू, आइडेन्टिफिकेसनहरू हामी सबैले गरिसकेका थियौँ, राइट? त्यस पछाडि हामी रेसनल नम्बरलाई फ्रेक्सनल नम्बरमा पनि कन्भर्ट गरेको थियौँ, ठिक छ? अब त्यसै गरी आज चाहिँ हामी अर्को टपिकमा जान्छौँ, रेसनल एन्ड इरेसनल नम्बर्सको एराउन्ड लास्ट क्वेसन्सतिर, जहाँ चाहिँ हाम्रो के भन्दैछ, show the given numbers on the number line. हामीलाई आज नम्बर लाइनमा यिनी नम्बर्सहरूलाई प्लट गर्नुपर्नेछ है। र नम्बर लाइन हामी आज कस्तो बनाउँछौँ भन्दाखेरि ग्राफ पेपर जस्तै ग्राफ पेपरमै बनाएर गर्ने गर्छौँ है। अब तपाईँहरूले यसरी नै ओरिजिन बनाएर गर्न सक्नुहुन्छ कि त ग्राफ, त्योभन्दा पनि बेटर भनेको ग्राफ पेपरै युज गर्नुहोस् है। अब बिचमा हाम्रो यहाँ ओरिजिन भइहाल्यो, एक्स एक्सिस। अहिले चाहिँ म यहाँ ग्राफ नभएर ग्राफै बनाएँ मैले आफै। त्यसै गरी यहाँ हाम्रो डिस्टेन्स 0.5बाट लिँदै गइरहेछौँ अहिलेलाई। तपाईँहरू ग्राफमा होइन, ग्रिड लाइनहरूबाट एउटा मसिनो ग्रिड लाइन हुन्छ, एकदमै पातलो फेन्ट लाइन हुन्छ। त्यसपछि अर्को एकदमै बोल्ड लाइन हुन्छ है। त्यो बोल्ड लाइनलाई तपाईँहरूले एउटा बोल्ड लाइनलाई 0.5, त्यस पछाडिको नेक्स्ट अर्को बोल्ड लाइनलाई 1, यसरी भनेर गर्दाखेरि झनै बेटर हुन्छ है। किन भन्दाखेरि हामीलाई सानो डिजिट चाहिएको छ, अनि ग्राफको फिगर फेरि सानो पातलो ग्रिड लाइन लिएर गर्नुभयो भने आउने अपकमिङ इमेज जुन हाम्रो हुन्छ, जुन रिजल्ट आउँछ त्यो चाहिँ एकदमै सानो भएर आउँछ कि त्यो चाहिँ खासै अट्र्याक्टिभ पनि देखिँदैन। त्यही भएर सकेसम्म ग्रिड चाहिँ अलिकति ठुल्ठुलो लिनुहोस् है। त्यसै गरी नेक्स्ट वान 1.5, 2, 2.5, मैले अहिलेलाई 3सम्म राखेँ। यतापट्टि पनि 0.5, 1, 1.5, यहाँ मैले 2सम्म मात्रै राखेँ है अहिलेको लागि, ठिक छ। ल हाम्रो ग्राफ कपीमा, हाम्रो ग्राफ पेपरमा एराउन्ड यस्तै तरिकाले हाम्रो ग्रिड लाइनहरू बनाएको हुन्छ है, राइट। अहिले मैले यस्तो बनाएँ अब रफ स्केच बुझ्नको लागि जस। ल यो चाहिँ हाम्रो एउटा फर्स्ट क्वाड्रेन्टमा मात्र हामी गर्छौँ अहिलेको लागि, अरू क्वाड्रेन्टहरूसँग अहिलेलाई हामी सरोकार छैन है। यो चाहिँ हाम्रो ओरिजिन लाइन भइहाल्यो। अब हामीले गर्नुपर्ने, देखाउनु पर्ने हाम्रो कुन नम्बर लाइन कुन कुन रहेछ, सुरुमा ए को लागि छ, ए को लागि गरौँ। √2 भन्दैछ है। √2 भनेपछि कति आउँछ हाम्रो क्यालकुलेट गर्दाखेरि 1.46 यस्तै कति आउँछ है, ए 1.41 है, 1.4142 डट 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 अरू नम्बरहरू आइरहेछ, ठिक छ। ल अब यो नम्बरलाई हामीले ग्राफमा देखाउनु पर्ने हामी के गर्नु पर्यो, अब यहाँ हेर्नुहोस् त एकचोटि, 1.41 भनेको नियरली इक्वल टु 1.5, राइट। त्यसो भए 1.5 को छेउछेउतिर आउनुपर्ने रहेछ हाम्रो √2 को नम्बर लाइनमा देख्दाखेरि, ठिक छ। ल अब त्यो गर्नको लागि हामीले सुरुमा के भन्छ उयो एक युनिट बढाएको हाम्रो जुन यो डिस्टेन्स हुन्छ ओरिजिनबाट, हामी यहाँसम्म 1 डिस्टेन्स मुभमेन्ट गऱ्यौँ भने यो डिस्टेन्स हाम्रो कति हुन्छ 1 युनिट, राइट। यहाँसम्मको डिस्टेन्स हाम्रो कति हुन्छ 1 युनिट ओरिजिनबाट है, ठिक छ। म एउटा राइट एङ्गल बनाइरहेको छु, ओरिजिनबाट मैले पहिला मुभ गरेँ 0.1सम्म, त्योलाई मैले अहिले ए भनौँ। त्यसपछि एबाट पनि हामी 0.1 अझै मुभ गरौँ वाइ एक्सिसतिर, एबाट वाइतिर माथि आउँदाखेरि यहाँ आउँदो रहेछ बी भनेर, ठिक छ। यो डिस्टेन्स पनि हाम्रो 1 युनिट भयो, यो डिस्टेन्स पनि हाम्रो 1 युनिट भयो। हामीलाई त अब √2 गर्नुपर्ने छ। अब हेरौँ है, √2 भनेको यहाँबाट आउँछ ओबी, यो हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो भने OA is equal to 1 unit, AB is equal to 1 unit. त्यसै गरी OB is equal to hypotenuse हो, यो हाम्रो राइट एङ्गल ट्रायङ्गल छ, बेस पर्पेन्डिकुलर अनि यो हाइपोटेनियस, हाइपोटेनियसको डिस्टेन्स निकाल्दाखेरि root under B square plus P square, त्यही फर्मुला अनुसार ओए को स्क्वायर प्लस एबी को स्क्वायर। त्यस पछाडि हाम्रो कति आउने भयो, which is equal to root under 1 को स्क्वायर प्लस 1 को square, which is equal to root under 2। यो हाम्रो रुट अन्डर 2 युनिट भनेर डिस्टेन्स आइसक्यो है। रुट अन्डर 2 हामीले प्लट गर्नुपर्ने छ, रुट अन्डर 2 डिस्टेन्स आयो, ओबीको डिस्टेन्स रुट अन्डर 2 रहेछ। अब ओबीको डिस्टेन्स रुट अन्डर 2 छ भने हामीले यहाँबाट रेडियस, एउटा रेडियसको distance OB which is equal to root 2।
ओरिजिन पोइन्टमा कम्पासको निडल राखेर ओबीबाट √2 रेडियस लिएर एउटा आर्क ड्र गरौँ है। यहाँ एउटा आर्क बनायौँ भने यहाँ चाहिँ 1.5 नछोइकन 1.5 को एराउन्ड छेउछेउतिर आइपुग्छ है। जुन पोइन्टलाई मैले अहिलेको लागि नेमिङ गरेँ डी भनेर, ठिक छ। ल, अब यहाँबाट हामी यहीँ रेडियस लिएर हामीले आर्क ड्र गऱ्यौँ भने त्यो रेडियसको डिस्टेन्स बराबर त यहाँ पनि छ। ओबी जति रेडियस छ, जतिको डिस्टेन्स छ ओबीको, त्यतिकै डिस्टेन्स हाम्रो ओडी पनि छ, right. Since OB is equal to OD, therefore OD is equal to root under 2 unit है। हामीले रुट अन्डर 2लाई नम्बर लाइनमा है 0.5 1, 1.5 2, 2.5 यो जुन नम्बर लाइनमा छ ओडी है, यहाँ लेखौँ draw arc of radius root under 2 unit and cut it on XX dash axis है। यो एक्सिसमा, यो XX dash एक्सिसमा हामीले यो नम्बर लाइनको जुन एक्सिस छ त्यसमा हामीले ड्र गरेर आर्क काट्यौँ भने यो चाहिँ हाम्रो रुट टूलाई नम्बर लाइनमा रिप्रेजेन्ट भयो है, ठिक छ। अब रुट टूलाई गऱ्यौँ, त्यसो भए ओडीसम्मको डिस्टेन्स कति रहेछ अब हामी थाहा पायौँ। ओडीसम्मको डिस्टेन्स रुट अन्डर 2 युनिट। म दुईटै क्वेसन यही फिगरमा गरिदिन्छु है, रुट टू र रुट थ्रीको दुईटै क्वेसन हामी यहीँ हेर्छौँ है। ल, यो चाहिँ हाम्रो रुट टू युनिटको लागि भइसक्यो। अब भनेको हाम्रो ओडीको डिस्टेन्स कति रहेछ, रुट अन्डर 2 युनिट। अब ओडीबाट यो पोइन्ट डीबाट है, पोइन्ट डीबाट मैले 1 युनिट माथि गयो भने कहाँसम्म आइपुग्छौँ हामी, एराउन्ड यहाँसम्म आइपुग्दैछौँ है। ल, यहाँसम्म आइपुगिरहेछ, ठिक छ। ओदेखि डीसम्म डिस्टेन्स रुट अन्डर 2 र डीदेखि 1 युनिट हामी माथि गयौँ भने 1 युनिट भनेको यो 1को लाइनमा हो, यो लाइन चाहिँ हाम्रो 1को लाइन हो, 1 युनिटको लाइन हो यो लाइन, राइट। ल, 1को लाइनमा हामी डीबाट 1 युनिट हामी माथि गयौँ वाइ एक्सिसतिर। यो पोइन्टलाई अहिलेको लागि नेमिङ गरौँ एबिसी, यो लाइनको लागि मैले नेमिङ गरेँ सी भनेर, ठिक छ। ल, यो पोइन्ट हाम्रो सी भयो। अब सीबाट यहाँ हेरौँ, अब क्वेसन नम्बर थ्रीको लागि, सरी बीको लागि है, रुट अन्डर 3 युनिटको लागि हेरौँ। अब यहाँबाट here OD is equal to root under 2 unit छ, त्यहाँबाट हामी ओडी हाम्रो रुट अन्डर 2 युनिट, डीबाट हामी सी गइरहेछौँ भनेपछि सिडीको डिस्टेन्स 1 युनिट रहेछ। अब यहाँबाट एउटा हामीले यो राइट एङ्गल ट्रायङ्गल बनायौँ भने यहाँ एउटा 90 डिग्री बनिरहेछ, त्यसो भए CD is perpendicular with X axis, यहाँबाट हाम्रो राइट एङ्गल बनिरहेछ। अब ओडिसी एउटा राइट एङ्गल ट्रायङ्गल बनायौँ भने यहाँबाट ओसीको डिस्टेन्स निकाल्न सकिन्छ है। ओडिसी, अब हाम्रो next triangle N triangle ODC, यहाँबाट ओडीको लेन्थ र सिडीको लेन्थ थाहा छ। त्यसै गरी अब ओसीको लेन्थ निकाल्नको लागि OC is equal to hypotenuse which is equal to root under OD square plus CD square which is equal to root under 2 को स्क्वायर प्लस 1 को square which is equal to root under 2 plus 1 root under 3 unit, right. ल, ओसीको डिस्टेन्स कति रहेछ, रुट अन्डर 3 युनिट ओसीको डिस्टेन्स। अब फेरि ओरिजिनबाट हामीले पोइन्ट सीमा रेडियस रुट अन्डर 3लाई लिएर काट्यौँ भने कति आउँछ, है रुट अन्डर 3को भ्याल्यु हाम्रो कति आउँछ, 1.73। रुट अन्डर 3को भ्याल्यु हाम्रो क्यालकुलेटर कति दिइरहेछ, 1.73, 1.7320 डट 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 अरू नम्बरहरू आइरहेछ है। भनेपछि 1.73 हाम्रो 1.5 भन्दा अलिकति अगाडि गइरहेछ, राइट। ल, त्यस्तै गरी बन्छ है यहाँबाट। अब ओबाट हामीले सीमा राखेर कम्पासको निडल ओरिजिनमा यहाँ राखेर सीबाट हामीले रुट थ्रीको आर्क लिएर यहाँबाट ड्र गऱ्यौँ भने, आर्क ड्र गऱ्यौँ भने हाम्रो यसरी आर्क ड्र हुन्छ है। 1.5 भन्दा अगाडि र 2 भन्दा ओरे है, बिचतिर यहाँ भइरहेछ, जुन हाम्रो सिडी पोइन्ट ई भएको छ कि छैन, छैन है। यो पोइन्टलाई हामी ई नेमिङ गरिदिउँ त्यसो भए। ल, अब यहाँ हाम्रो ओईको लेन्थ कति रहेछ, ओईको लेन्थ बराबर ओसीको length, right. Since ओसी बराबर OE, which is OE is equal to root under 3 unit, ठिक छ। र यहाँ पनि अब ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि draw arc of radius, same लेख्नुहोस् है, drawing arc of radius root under 3 unit and cut it on X X dash axis है। हामीले X X dash एक्सिसमा ओसीको distance या अथवा रेडियस भनौँ, ओसीको रेडियस जुन हाम्रो जति रुट अन्डर 3 आएको छ त्यो रेडियस लिएर हामीले काट्यौँ भने ओईको डिस्टेन्स पनि रुट अन्डर 3 नै आउँदो रहेछ। अब त्यसो भए यसलाई हामी दुईवटालाई रिप्रेजेन्ट गरिसक्यौँ, रुट टूलाई पनि नम्बर लाइनमा आयो यहाँ, ठिक छ। त्यसै गरी रुट थ्री पनि नम्बर लाइनमा आइसक्यो। यसरी नै root under 5, root under 6, root under 7 यस्तो नम्बरहरूलाई गर्न सक्नुहुन्छ है, ठिक छ। नम्बर लाइनमा देखाउन लागि एकदमै सजिलो छ है, यसरी नै गर्नुहोला। ओके, I hope तपाईँहरूले क्वेसन बुझ्नुभयो होला। Thank you class. अब रेसनल नम्बर्स एन्ड इरेसनल नम्बर्सको लगभग हामीले हरेक टपिक भ्याइसक्यौँ जस्तो लागिरहेछ मलाई। अब यहाँबाट तपाईँहरूले यति बुझिसकेपछि अगाडि एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। भिडियो हेल्पफुल भए, भिडियोलाई अब मन पराउनु भयो भने लाइक गर्नुहोला, साथसाथै च्यानल सब्सक्राइब गर्नुहोला। Thank you class, good bye.